नेपालीमा एउटा चर्चित उखान छ, काम गर्ने कालु मकै खाने भालु। यो उखान जेनेरेसन जेड अर्थात् जेनजी आन्दोलनसँग मेल खान पुगेको छ। लिडर विहीन आन्दोलन सरकार फेर्ने अवस्थामा पुग्दा हामी नेपालीका संयोजक सुदन गुरुङले आन्दोलन कब्जा गरे। न उनी आन्दोलनका स्टेक होल्डर हुन्, न त उनको उमेर नै जेनजी समूहमा पर्छ। शनिबार शीतल निवासमा भएको वार्तामा समेत 19 जना जेनजी उमेर समूहका युवा वार्तामा हुँदा एक मात्र 35 कटेका युवा सुदन बैठकमा थिए। वास्तविक जेनजी युवाहरू भने अहिले पनि नेतृत्व को हो भन्ने विवादमै छन्। जेनजीहरू जङ्गी अड्डामा बालेन्द्र शाह, हर्क साम्पाङ, सुशीला कार्की र कुलमान घिसिङलाई अन्तरिम सरकारको नेतृत्व दिनुपर्ने भनेर जेनजी युवा पुस्ताका छुट्टा छुट्टै समूहले छुट्टा छुट्टै आफ्ना अडान राखेका थिए। बालेन्द्र शाह र हर्क साम्पाङका समर्थक बीच त सुन्धारामा कुटाकुट समेत भयो। उनीहरू सिंहदरबारमा भिडे। अहिले शीतल निवासमा राष्ट्रपतिले वार्ताका लागि बोलाउँदा समेत भिडिरहेका छन्।
तपाईँको हाम्रो सबैजनाको टिम लिडरहरूको प्रतिनिधिहरू जानुभएको, जतिजना उहाँहरू बाहिर हुनुहुन्थ्यो उहाँहरूको पनि प्रतिनिधि जानुभएको हो।
जस्तै
अब जस्तै भनौँ, अब तपाईँको हाम्रो प्रवेश भाइहरू भयो होइन, प्रवेश भाइले पनि एकदम राम्रो बोल्यो त्यहाँ होइन। अनि त्यसपछि अब हाम्रो मिराज भाइहरू भयो, रक्षा बहिनीको टिमहरू भयो, यतापट्टि फेरि हाम्रो लिगल टिमहरूबाट how to देश विकासहरूको टिमहरू भयो होइन। अनि हाम्रो प्रदेश स्तरीय तपाईँको हाम्रो सहजकर्ताहरू भनेर हामीले त्यो कोअर्डिनेसनलाई हामीले टिमहरू बनाइरहेछौँ, उहाँको तर्फबाट एकजना भयो होइन। सो अब हामी त धेरैजना छौँ नि त, भन्नै पर्दाखेरि 77 जिल्लामा 77 ठाउँमा छौँ। अब सबैजनाको प्रतिनिधि त हाम्रो त्यहाँ 17 जना त्यहाँ अट्दैन, यो पनि कुरा बुझ्नुपर्छ हामीले होइन। त्यही भएर तपाईँको उहाँहरूको मान्छे भित्र गएको छ होइन। अब उहाँले रिपोर्टिङ गर्ने हो उहाँहरूको टिम मेम्बर्सहरूलाई, तर हामी फेरि सबैजना एकीकृतै छौँ है। अहिले भित्रभित्र हाम्रो कति ठाउँमा अब हामीले त्यो फोटो ननिकाल्यो भन्दैमा चाहिँ तपाईँको त्यो नसोच्नु लागि हामी विभाजन छौँ। हामी जसरी पत्र पत्रिकाहरूले सुदनको माग चाहिँ यो रहेछ, प्रवेशको माग यो रहेछ भन्ने कुरा, चारजनाको फरक माग भनेर लेख्नु भइरहेछ कतिजनाले होइन।
चारजनाको फरक माग आइरहेछ।
यसमा चाहिँ एक दिन हेर्नु होला, सबैजना एउटै फेसमा एउटै ठाउँमा बसेर हामी बोलिदिन्छौँ। अनि त्यो दिन चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले भनेको दिनुभएको इन्फर्मेसन त गलत हुनेवाला छ।
एकातिर जेनजी अलायन्स फर मोनार्की नामको जेनजीले आन्दोलनमा जाने चेतावनी दिइरहेको छ, अर्कोतिर 13 जना जेनजी वार्ताका लागि तयार भएकोमा 21 जना बनाइएपछि त्यहीँबाट विवाद सुरु भयो। शीतल निवासमै राष्ट्रपतिले दलहरूको बैठक बोलाए। त्यति धेरै दल उपस्थित हुँदा पनि सौहार्द रूपमा संवाद भयो। तर माउ बिनाका माहुरी झैँ भएका जेनजी युवा भने आन्तरिक सङ्घर्षमै रुमलिएका छन्। विश्व इतिहासमै छोटो समयमा आन्दोलनले सत्ता पल्टाएको नेपालको जेनजी आन्दोलन एक महिनासम्म आइपुग्दा धुलिसात हुने अवस्थामा छ। जेनजी आन्दोलनकै कारण बनेको सुशीला कार्की नेतृत्वको सरकारको पनि अपनत्व लिने अवस्थामा छैनन्।
कसैलाई पनि म सुदन गुरुङ चिन्दिनँ, सुदन गुरुङ जेनजी होइन, उहाँ एउटा समाजसेवी अभियन्ता हो। उनीहरूको कुरा मानेर 21वटा टोली चाहिँ वार्ता टोली कहाँबाट थप्नुभयो उहाँले? त्यो 21वटा नाम चाहिँ कहाँदेखि आयो त? जब 13जना भन्दा बढी थप्न पाइँदैन भनेपछि हिजो हामी मानिसहरू हामीलाई जानु छैन भित्र, हाम्रो नेतृत्व लिएर एकजनाले गयो भयो, तर भित्र के हुन्छ हामीले थाहा पाउनु भयो नि त। वार्ता टोलीमा जम्मा 14-15 जनाको मात्रै नाम छ, हेर्नुहोस्। ती वार्ता टोलीका नाम बाहेक यिनीहरू कहाँबाट आइपुगे हामी वार्ता टोलीको मान्छे हो भनेर हामीलाई त्यो हो क्या विरोध आपत्तिजनक। यहाँ कतिवटा वार्ता टोली छ, कतिचोटि यो स्वीकृत गर्ने हो क्या? यो रातारात खेल हो। प्रधानमन्त्रीज्यूकोबाट नाम आएको अरे, यहाँनिर घुसपेट भइरहेको छ। हाम्रो समस्याले विभाजन भएको होइन, यहाँनिर घुसपेट भइरहेको छ। कस्तो भइरहेको छ भने उहाँहरू आफै आफै हामी वार्ता टोली भनेर नाम सेटिङ दिँदै भित्रभित्र छिरिराख्नु भएको छ क्या। यहाँ के हो, यहाँ 50वटा वार्ता टोली हो। यहाँनिर यहाँ के गेम चलिरहेको छ? यहाँ हामी देश बनाउनलाई, देशलाई सुशासनको अगाडि बढाउनको लागि हामी लागि परिरहेको। यहाँनिर को जेनजीको लिडर बन्ने, को जेनजीको वार्ता टोलीमा बस्ने भनेर होइन, उहाँहरूको रिक्वेस्टमा हामी बसेको थियौँ वार्ता टोलीमा, हामीलाई भित्र जानु छैन।
यो जसरी बाहिर देखाइरहेको छ यो कुराप्रति चाहिँ हाम्रो घोर आपत्ति छ। हामी चाहँदैनौँ कि हाम्रो देश कुनै पनि देशी विदेशी शक्तिबाट परिचालित होस्। हामी नेपाली राष्ट्रिय भक्त नागरिक हौँ, हामी नेपालको नागरिक हुनमा गर्वान्वित छौँ। हामी कुनै पनि एनजिओ आइएनजिओसँग हामी लिङ्क हुन हामी गर्न चाहँदैनौँ। That doesn't mean कि just because we are not link हामीलाई बाहिर राखेर यसरी उहाँहरूले वार्ता गर्नुहुन्छ भनेदेखि हामीलाई कुनै पनि चिज स्वीकार्य छैन। त्यहाँबाट निस्केका जनआन्दोलन दिवस घोषणा गर्न खोजिरहनु भएको छ। जनआन्दोलन दिवस भनेको के हो थाहा छ? जनआन्दोलन दिवस त त्यो दिन घोषणा हुन्छ जब हरेक मागहरू पुरा हुन्छ, के सम्बोधन गरिन्छ। कुनै पनि माग अहिलेसम्म सम्बोधन भएको हामीलाई महसुस भएको छैन। जबसम्म मागहरू सम्बोधन हुँदैनन् अझै हाम्रा जेनजी साथीहरू कति धेरै साथीहरू अझै घाइते हुनुहुन्छ।
हुनुहुन्छ, उहाँहरू अझै अस्पतालमा उपचारत अवस्थामा हुनुहुन्छ। कतिजना साथीहरू त यस्तो धेरै घाइते हुनुभएको छ कि मलाई थाहा छैन कि उहाँ कतिन्जेलसम्म उहाँहरू त्यो अवस्थामै रहिरहनुहुन्छ। अहिले सर्टेन टाइमको पपुल्यारिटीको लागि, फेक पपुल्यारिटीको लागि, सो कल्ड मिडियामा आउनको लागि गएर साथीहरूलाई सहयोग गरे जस्तो गर्ने, नौटङ्की गर्ने, भोलिको दिनसम्म उहाँहरूको जीवनभरको ग्यारेन्टी कसले लिइदिन्छ?
आन्दोलनलाई आक्रोशमा पुर्याएर विध्वंस मच्याउन उद्वेलित बनाउने तर आन्दोलनको नेतृत्व लिने समयमा गुप्तवास बस्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका कारण पनि अहिलेको यो अवस्था आएको आरोप छ। उता सुदन गुरुङ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ खाँदा खुट्टा ढोग्न पुगेका थिए। सरकार बनेदेखि मन्त्री प्रधानमन्त्रीको अघिपछि दौडिरहेकै छन्। जेनजी प्रतिनिधिको संख्या भने बढिरहेकै छ। यता विश्लेषकहरू भने जेनजीको नेता हुन नेता हुँ भनेर मात्रै नहुने, बरु दल दर्ता गरेर नेता बन्न सक्नुपर्नेमा जोड दिन्छन्।
लिडर हुँदै हुँदैनन् जेनजीको त। त्यहाँबाट अलिकति चाहिँ मतलब आफूलाई भोकल बनाएर केही मान्छेहरू निक्लेका होलान्। त जेनजीको त लिडरै हुँदैन। लिडर हुनका लागि पोलिटिकल पार्टी गठन गर्नुपर्छ कि सामाजिक सङ्गठन निर्माण हुनुपर्छ है। अब अहिलेसम्म चाहिँ वैधानिक रूपमा चाहिँ हामी भ्रष्टाचार र व्यथितिको विरुद्ध प्रदर्शन गर्छौँ भनेर जसले सिडिओ कार्यालयमा निवेदन दिए ती मानिसहरू हुनुपर्ने हो वैधानिक रूपमा, तर त्यो स्थिति पनि देखिँदैन। एउटा अनौपचारिक मानिसहरू सरकारको गोपनीय संयन्त्रका बैठकहरूमा उपस्थित भएको यो अनौठो भन्नु कि भद्दा परिदृश्य देख्न हामी जस्ता मान्छे अभिशप्त छौँ, त्यो स्थिति देखिरहेका छ। यो पनि आफैमा एउटा अराजकताको ठुलो उदाहरण हो।
अहिले जेनजीका समूह पनि थरीथरीका भइसकेका छन्। सुदन गुरुङ समूह संविधान बारे नै स्पष्ट छ। जेनजी मुभमेन्ट अलायन्स संविधानको आधारभूत मूल्यको रक्षा गर्ने भनिरहेको छ। रक्षा बम समूह चुनाव केन्द्रित शहीद घाइतेको सम्बोधन माग गरिरहेको छ। इन्डिजिनियस जेनजी कलेक्टिभ आदिवासी अधिकार रक्षाको माग गरिरहेको छ। रेड जेनजीलाई संघीयता हटाउनु पर्ने, अर्को the red च्याप्टरलाई शहीद परिवार र घाइतेको सम्बोधन गर्नुपर्ने, एन्टी इकेजीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको छ। जेनजी अलायन्स फर मोनार्कीलाई राज संस्था चाहिएको छ। मिराज ढुङ्गाना समूह प्रत्यक्ष निर्वाचित कार्यकारीको माग गरिरहेका छन्। त्यसकारण अहिले असली जेनजी, नक्कली जेनजी, पुराना जेनजी, नयाँ जेनजी, देशभक्त जेनजी, व्यावसायिक जेनजी, अलमल जेनजी, यस्तै यस्तै जेनजी देखा परेका छन्। तर उनीहरूकै झगडाले 76 जनाको बलिदानी खेर जाने त होइन भन्ने चिन्ता बढेको छ। उनीहरूमै एकरूपता नहुँदा जेनजीले मागेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पक्राउ टरेर गएको छ। तर पुरानै दलहरू धारे हात लगाउन थालिसकेका छन्।